आज डे 12 मा हामीले is and are को प्रयोग कहाँ गर्ने भन्ने कुरा आज यहाँ यस भिडियोमा कुरा गर्न लागिरहेका छौँ। बेसिक रुल के छ त भन्दाखेरि इजको प्रयोग कहिले हुन्छ त भन्दाखेरि सिङ्गुलर सब्जेक्ट, जहाँ सिङ्गुलर सब्जेक्ट हुन्छ त्यहाँ लाग्छ र अनकाउन्टेबल नाउनसँग तपाईँको इज लाग्ने गर्छ। फर इक्जाम्पल अब कहाँ लाग्छ, कसरी लाग्छ त भन्दाखेरि फर इक्जाम्पल यो अनकाउन्टेबल नाउन भनेको जस्तै पानी, पानीलाई अब तपाईँले होइन गर्न सक्नुहुन्छ। सो हामीले के भन्नु पर्यो, there is some water भन्नु पऱ्यो कि there are some water भन्नु पाइँदैन। ओके, सो is लाउनु पर्ने हुन्छ। अब प्लुरल सब्जेक्ट छ भने त्यति बेला चाहिँ हामीले आर अर्थात् एकभन्दा बढीको कुराहरू हामी भन्न खोजिरहेका छौँ भने त्यहाँ चाहिँ हामीले आर लाउने गर्दैछौँ। यस्तै गरी अब जस्तै यहाँ भनेको छ there is a book on the table, एउटा सिङ्गुलरको कुरा गर्यो होइन, there is लाग्यो, त्यही भएर एउटा बुकको कुरा गर्यो, सिङ्गुलरको कुरा गर्यो, there is a book on the table. There is a cat in the garden, त्यहाँ एउटा होइन गार्डनमा एउटा क्याट छ भनेर भन्यो। सो एउटाको कुरा गर्यो, त्यही भएर अ लाग्यो। So there are two books, दुईटाको कुरा गर्यो अर्थात् एकभन्दा बढीको कुरा गर्यो, त्यही भएर यहाँ के लाग्यो, आर लाग्यो है, हामीले बुझ्नुपर्ने। त्यसै गरी there are many student, थुप्रै, अब थुप्रै भनेपछि त एकभन्दा बढी नै हो भनेर बुझ्नुपर्छ। Okay, so there are many students in the class भनेर बुझ्नु पऱ्यो। सो यो त नर्मल बेसिक रुलको कुरा भयो। अरू अब थोरै एडभान्समा जाउँ। कलेक्टिभ नाउन अर्थात् when the group is thought of as a single unit, जब एउटा ग्रुपलाई हामी एउटा सिङ्गल युनिटको रूपमा कुरा गर्छौँ त्यति बेला चाहिँ हामीले इजको प्रयोग गर्ने गर्छौँ। जस्तै the team is winning the match, होइन, यो टिम हो, के हो, एउटा टिम हो, टिम भनेको एउटा हो होइन। सो एउटा टिमले, सिङ्गल टिमले जितिरहेछ भने अब टिमलाई हामीले एउटा युनिट जस्तो मान्यौँ। Okay, the team is so team as one unit हामी बुझ्न पर्यो। ओके, यस्तै गरी the teams are wearing different jerseys, यो किन भयो त भन्दाखेरि when the members are considered separately त्यति बेला हामीले चाहिँ आर लाउनु पर्ने हुन्छ। टिमको मेम्बरहरू छन् नि, टिमभित्र मेम्बर हुन्छन् होइन, तर जुन जर्सी लाउने हो त्यो कसले लाउने हो त भन्दाखेरि मेम्बरहरूले लाउने हो। ओके होइन, so the teams are wearing different jerseys, so when member are considered separately we need to use are है, हामीले के प्रयोग गर्नुपर्ने हुन्छ त आर युज गर्नुपर्ने हुन्छ। अब यस्तै गरी subject joined by and normally के हुन्छ त भन्दाखेरि प्लुरल हुन्छ र त्यति बेला चाहिँ आर युज गरिन्छ। जस्तै my friend I and I are going to the market. अब यहाँ प्लुरलको कुरा भयो नि त, किनभने मेरो साथी र म भनेपछि दुईजना भयो, दुईजना भने त्यो प्लुरल भयो। सो त्यति बेला हामीले के युज गर्ने, नर्मली प्लुरलको कुरा आयो, सो त्यही भएर हामी यहाँ आरको युज गर्ने। So my friend I are going to the market. त्यस्तै गरी तर but if two nouns together refer to one idea, तर दुईवटा नाउन टुगेदरले एउटै आइडियालाई रिफर गर्छन् भने अर्थात् सिम्बल गर्छन् भने त्यति बेला हामीले चाहिँ इजको प्रयोग गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल जस्तै fish and chips is my favourite food, एउटै आइडियाको कुरा गरिरहेको छ त भनेको खानेकुरा होइन, fish and chips is my favourite food, खानेकुरा एउटै आइडियालाई चाहिँ सङ्केत गरिरहेको छ भने त्यति बेला इज गर्ने। जस्तै time and tide is unstoppable होइन, एउटै कुरालाई मध्यनजर गरेको छ, त्यही भएर यहाँ इज लाग्यो। त्यस्तै गरी केही अनकाउन्टेबल र प्लुरलको कुरा गरौँ। जस्तै some uncountable nouns can be treated as plural when use in a special case. Special केसको युज गर्दाखेरि प्लुरलको कुरा गरेको पनि छ भने तापनि हामीले युज गर्नुपर्ने हुन्छ। जस्तै कसैले भन्नुहुन्छ न्युज भनेको प्लुरल हो किनभने पछाडिपट्टि एस आएको छ, तर होइन, तर न्युज भनेको सिङ्गुलर हो, किनभने एउटा यसले न्युज भनेको एउटा त अनकाउन्टेबल हो होइन, र अर्को सिङ्गुलर आइडिया एउटा खबर हो होइन। सो त्यही भएर न्युज भनेको सिङ्गुलर आइडिया दिने हुनुभएको हुनाले यसमा हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि इज लाउनु पर्ने हुन्छ। त्यही भएर हामीले यहाँ लेख्नुपर्ने हुन्छ the news is shocking. Okay, यस्तै गरी his works are famous world wide. अब यहाँ के भयो त भन्दाखेरि वर्क्स भनेपछि त्यो कामहरू भयो नि त होइन, प्लुरल मिनिङ आयो, क्रिएसनको काम। सो त्यही भएर यहाँ के लायो त भन्दाखेरि आर आयो। So his works are famous world wide, यहाँ चाहिँ आर आयो। सो अब चाहिँ हामी पोलाइट एन्ड फर्मल युजको बारेमा कुरा गर्छौँ। जस्तो के हुन्छ भन्दाखेरि sometime is is use in formal structure even if it looks plural. हेर्दाखेरि प्लुरल जस्तो देखिन्छ तर इज नै युज गरिन्छ कुनै कुनै ठाउँमा। जस्तै $10 is too much for this item. अब $10 भन्ने बित्तिकै तपाईँले भन्न सक्नु होला, डलर्स भन्ने बित्तिकै त आर लाउनु पर्ने, तर डलर्स भनेको के हो? एउटा अमाउन्ट हो, होइन? अमाउन्ट भनेको एउटा सिङ्गुलर आइडिया हो, त्यही भएर यहाँ के लाउनु पर्यो? इज लाउनु पर्यो। Okay, so $10 is too much for this item भनेर यहाँ इज लाउनु पर्यो। यस्तै गरी 50 kilometers is a long distance to walk. So 50 kilometer पनि के हो? एउटा आइडिया हो, डिस्टेन्स हो, होइन? एउटा कुरा हो, होइन? 50 kilometers is a long distance to walk. So यहाँ पनि इज नै लाग्छ। सो आज चाहिँ हामीले इज र आरको कसरी प्रयोग गर्ने भन्ने कुरा आज हामीले यो भिडियोमा कुरा गऱ्यौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? Please like, share and comment गर्न नबिर्सिनु होला। अन्तिमसम्म यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.